लामिछाने यानि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 2 महिनाको जुन एउटा पुलिस कस्टडीको बसाइमा उनलाई दिएको एउटा प्रहरीले प्रताडना भनेर आइरहेको छ, जुन प्रहरीले उनीमाथि हिरासतमा दिइरहेको दुःख यो आउँदै गर्दा र उनकी श्रीमती निकिताको र उनको जो एउटा ब्याङ्क ब्यालेन्सको कुरा हुँदै गर्दा आज चाहिँ कास्की प्रहरीले फेरि म्याद थपको लागि 4 दिन हिरासतमा हुन पाऊँ भनेर चाहिँ कास्की अदालतमा दिएको छ। र यता सरकारी वकिल कार्यालयले के भनेको छ भने रवि लामिछानेलाई 3टा मुद्दामा, अहिले भनौँला 3टा मुद्दामा चाहिँ मुद्दा दर्ता गर्ने गरी जेल पठाउने तयारी भइरहेको छ। यसमा तपाईँ के भन्नुहुन्छ?
अब साँच्चीकै यो आज इन्टरभ्यू पनि लगभग 2 महिनैदेखि दिइराखेको छु मैले, होइन?
हजुर।
भनेको अर्थ अब म राष्ट्रिय स्वतन्त्र पार्टीको न कार्यकर्ता न केही पनि होइन, एउटा चाहिँ देशलाई बनाउँछु भनेर नयाँ शक्तिहरू जसरी आएको छ उनीहरूलाई चाहिँ एउटा निमट्ने क्रम चाहिँ सुरु भएको हिसाबले गर्दाखेरि हामी जस्तो एउटा स्वतन्त्र अभियन्ता चाहिँ चुप लागेर बस्न सकिएन, होइन?
हजुर
र सत्य तथ्य के हो, होइन, यसको चाहिँ एकदमै निट एन्ड क्लिन छानबिन हुनुपर्छ र खबरदारीको रूपमा हामी रोडमा पनि छौँ, होइन?
हजुर।
रोडमा हुँदै गर्दाखेरि धेरै साथीहरूले आकलन गर्नुहुन्छ साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीको यो सदस्य हो कि किन चाहिँ रोइलो गरिराखेको छ, किन चाहिँ रोइ कराई गरिराखेको छ भनेर उहाँहरूले हामीलाई सुद्धा भन्नु पनि पछि पर्नुहुन्न।
हजुर
तर त्यो लाग्छ उहाँहरूको त्यो पार्टीको फेरि डिफ्रेन्ट पार्टीको कार्यकर्ताहरू नै हो त्यो चाहिँ हामीलाई भन्ने चाहिँ, होइन? र वास्तवमा चाहिँ के हो भनेदेखि जसरी तपाईँको चाहिँ रवि लामिछानेलाई अहिले हिरासतमा चाहिँ 2 महिनादेखि यो कष्टपूर्ण हिसाबले राखिएको छ र बजारै एउटा आज नेपाल नै पुरै त्यो हिसाबले चाहिँ एउटा समाचार बनेर हरेकको मोबाइलको हात हातमा भोलि बिहान पनि त्यही, बेलुका पनि त्यही, हरेक दिन त्यही अपडेट भइराखेको छ, होइन?
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि अब साँच्चीकै तपाईँको उहाँको कार्यकर्ता त्यहाँ गएर रोइलो गर्नु, उफ्रिनु, खबरदारी गर्नु त यो ठुलो कुरा होइन, गर्नु नै पर्ने हुन्छ।
हजुर। हजुर।
किनभने सत्ता सबै आफै न हातमा हुँदाखेरि भोलि चाहिँ न्यायमा चाहिँ यिनीहरूले अलिकति चुकाइदियो भने, होइन, सलक्कै मान्छेलाई भित्र हालिदिन्छ कि भन्ने खालको एउटा चाहिँ त्यो खालको सतर्कता अपनाउनुको लागि।
मैले रोकेँ, एकचोटि रोकेँ। तपाईँले न्यायालयप्रति के विश्वास नगर्ने भन्नुभयो कि कस्तो?
यस्तो छ, अब न्यायालयप्रति विश्वास पनि छ, कता कता अविश्वास पनि लाग्छ, होइन?
कारण?
कारण चाहिँ अब तपाईँको धेरै कुराहरू तपाईँहरूकै मिडिया मार्फत, होइन, किनबेचको कुराहरूदेखि लिएर चाहिँ न्यायालयबाट चाहिँ मान्छेहरू, होइन, त्यो अडियो फाइलहरू बाहिर आउँदाखेरि, होइन, कि चाहिँ त्यो फेक हुनु पर्यो, होइन? यदि रियालिटी हो भने त न्यायालयप्रति त प्रश्न चिन्ह उठ्छ नि त, उठ्दैन, होइन?
हजुर
त्यो हो कि भन्ने र त्यसको लागि चाहिँ खबरदारीको लागि त्यहाँ हामी जस्तो स्वतन्त्र युवाहरू पनि उफ्रिनु जरुरी नै छ।
हजुर।
तर यसको माने चाहिँ के होइन भने कि न्यायालयलाई अप्ठ्यारो पार्ने गरी, होइन, र छानबिनलाई अप्ठ्यारो पार्ने गरी हामी त्यहाँ गएका चाहिँ होइनौँ, तर हामीले चाहिँ निष्पक्ष छानबिन होस् भन्नेका निम्ति चाहिँ हामी बोलिरहेका छौँ निरन्तर।
सुन्नमा आएको छ अजय श्रेष्ठ अर्कोचोटि चुनावमा चाहिँ टिकट पाइन्छ कि काठमाडौँबाट भन्ने एउटा आशा गरेर नै गया हुन् भन्ने पनि आएको छ है बजारमा कता कता, त्यो पनि त हुनसक्छ, छोटोमा भन्नुहोस् त।
एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले, होइन? किनभनेदेखि अब चुनावमा उठ्नलाई पार्टी चाहिन्छ भनेर पर्दैन अहिले, होइन?
हजुर।
किनभने स्वतन्त्रबाट जहाँबाट पनि उठ्न पाइन्छ। हेर्नुहोस्, तपाईँको मन चाहिँ हुनु पऱ्यो यो देशलाई बनाउने, तपाईँको एउटा चाहिँ इनर्जीका साथ तपाईँ आउनुभयो भने तपाईँले केही चिजले पनि रोक्दैन एउटा, होइन?
हजुर।
अर्को कुरा भनेको पार्टी सम्बन्धित मान्छेलाई एकदमै वितृष्णा जागिसकेको छ है, उपनिर्वाचनले पनि त्यो कुराहरू देखाइसकेको छ पुरानो पार्टीहरूमा चाहिँ, होइन?
हजुर। पुरानो पार्टी भन्न खोज्नु भयो। हजुर
त्यसले गर्दाखेरि अब नयाँ शक्ति जन्मिएको भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, होइन?
हजुर।
जसको माउलाई नै आज चारतिरबाट घेरा हालेर भित्र हालिएको छ, होइन?
हजुर।
एउटा कुरा चाहिँ के हो भने छानबिन हुनु पाउनु पर्छ, पुलिस कस्टडीमा जो पनि गएर बस्नु पाउनु पर्यो।
हजुर।
तर मैले नजानेको कुरा चाहिँ बाँकी चाहिँ पार्टीको झन्डा हल्लाएर हिँडिराखेका छन्, होइन?
हजुर।
तिनीहरूको चाहिँ सम्पत्ति शुद्धिकरण हुनुपर्छ कि पर्दैन भन्ने कुरा मेरो प्रश्न तपाईँहरूको मिडियालाई हरेक दिन आइराखेको कुरा हो यो।
तपाईँहरूले भन्नु खोजे रवि लामिछानेलाई भित्र लिएपछि अरूलाई पनि लिनुपर्छ कि सबै मिलेर खानुपर्छ भन्नु खोज्नु भएको हो?
अब तपाईँलाई हुन त आज तपाईँ पत्रकारज्यू नन्द प्रसाद उपाध्याय हुनुहुन्छ तपाईँ, आज 2, 3, 4 महिना भयो होला तपाईँसँग मेरो यो ग्यापिङ भएको, 6 महिना चान्चुन ग्यापिङ भयो, होइन?
6 महिना। हजुर।
तपाईँले खास भित्रको गुदीहरू त धेरै राम्रो निकाल्दै हुनुहुन्थ्यो, अब बिचमा तपाईँ आफ्नो कार्यव्यस्तताले गर्दा भयो र आज फर्स्ट मेरो इन्टरभ्यू तपाईँसँग हुँदैछ भन्दा तपाईँ एउटा मैले चाहेको पत्रकार पनि हुनसक्छ, त्यो गुदीहरू चाहिँ तपाईँले पनि निकाल्न सक्नुहुन्थ्यो त्यो बेला पनि।
हजुर। हजुर।
निरन्तर मैले त्यो बेलामा रवि लामिछानेको कुनै केसै नहुँदाखेरि पनि हामी त इन्टरभ्यूमा बोलिराखेका थियौँ नि त, होइन?
एकदम।
सो त्यसले गर्दाखेरि आज धेरै अप्ठ्यारो अवस्थामा तपाईँ आउनु भएको छ, जुन म तपाईँसँग बोल्दैछु।
हजुर।
भनेको अर्थ चाहिँ के हो भने साँच्चीकै यो राज्य चलाएको त आज 34-35 वर्षदेखि त यिनै पुरानो दलहरूले त हो नि, तपाईँको नेकपा एमाले भयो, कङ्ग्रेसले भयो, पालै पालो चलाउँदै आएको हो नि त।
हजुर,
उनीहरूले बनाएको यो संरचनामा हामी चाहिँ भेडा बाख्राको हुल जस्तो भएर बसिराखेका थियौँ भन्ने चाहिँ अहिले मैले अनुभव गरिराखेको छु। किनभने योभन्दा अगाडि हामी कस्तो रहेछौँ र जब तपाईँको काठमाडौँ महानगरपालिकामा चाहिँ मेयर पदमा बालेन शाहले जितिसकेपछि साँच्चीकै एउटा मेयरले केसम्म गर्नु सक्दो रहेछ र बाँकी तपाईँको रवि लामिछानेले जुन चौथो शक्ति भएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी उहाँले खोलेर आइसकेपछि त्यसले के के काम गर्यो भन्ने कुराको अनुभव हामीले लिइसकेपछि साँच्चीकै हाम्रो नजरमा चाहिँ पुरानो दलहरू अलिकति गलत साबित भएको हो भन्ने हामीलाई लागेपछि अब हामी चाहिँ स्वतन्त्र हिसाबले साँच्चीकै रोडमा आउनुपर्छ है भन्ने हामीले लागेर अब आएको हो नि त।
यहाँनिर म रोकेँ। तपाईँले भन्नुभयो पुराना दलहरूले गर्दा नयाँको जन्म भयो भन्नुभयो, स्वतन्त्रप्रति पनि अहिले वितृष्णा जाग्दैछ भनेर एक थरीले हल्ला गर्दैछ।
हो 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 हो
र अर्को कुरो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कस्टडीमा हुल्दै गर्दा र मानवाधिकारवादीको जो एउटा विज्ञप्ति आउँदै गर्दा उहाँमाथि भएको एउटा ज्यादती भन्ने शब्द पनि आयो र निकिता पौडेल उहाँको श्रीमतीले त्यहाँ गएर चाहिँ रिपोर्ट गर्नुभयो, मेरो श्रीमानलाई यस्तो यस्तो भयो भन्नुभयो।
अँ हो हो अँ
के अरू जनतालाई चाहिँ रिपोर्ट नगर्ने नेता कार्यकर्ताहरू रवि लामिछानेलाई मात्र टर्चर भयो भनेर जाने, अरू परेका थिएन त्यस्तो मानवाधिकारवादीको उमा? तपाईँ यसको ठोस उत्तर दिनुहोस् त।
तपाईँले राम्रो, फेरि पनि राम्रो प्रश्न। एउटा कुरा चाहिँ के भनिन्छ नि, साँच्चीकै नेपाल सिस्टममा भएको भएदेखि तपाईँको टिचिङमा अपरेसन गर्दै गर्दाखेरिको बिरामीले भोलि बिहान दुध खानै पाउँदैनन् नि। तर यहाँ एउटा चाहिँ नेता तवरमा भएको मान्छेलाई हेलिकप्टर उडाएर लगिन्छ नि त, त्यो त स्वतः उसले पनि पाउनु पर्ने हो नि त।
हजुर,
तर राज्यमा नियम पनि छैन, कानुन पनि छैन, सुशासन केही पनि सिस्टमै नभएपछि यो भयो हो नि त खास। तर मैले भन्नु खोजेको चाहिँ के हो भनेदेखि तपाईँको रवि लामिछानेलाई जुन अमानवीय तरिकाले तपाईँको त्यो मानव अधिकार पनि हनन गरेर राति 2 बजे 3 बजे उसलाई लिएर गएको छ नि, आज सत्ता शासन सुरक्षाकर्मी सबै भएभरको त उहाँहरूकै हातमा छ नि त, रिमोट त उहाँहरूको हातमा छ, उहाँले मन लागेको कुरा त गर्नु पाउनुहुन्छ नि।
हजुर,
तर हामी सधैँभरि यसरी चुप लाग्ने कि अब रोडमा उत्रिने त भन्दै गर्दाखेरि साँच्चीकै रवि लामिछानेको श्रीमतीज्यूले चाहिँ जुन किसिमको अमानवीय तवरले चाहिँ मेरो श्रीमानलाई चाहिँ रातको 2 बजे पनि उठाएर लग्यो है भनेर उहाँले जुन खालको चाहिँ एउटा निवेदन दिनुभयो नि, त्यो निवेदन पछि चाहिँ हामीले पनि त्यो निवेदन परेपछि नै थाहा भएको हो नि त, होइन? त्यो निवेदन परेपछि नै हामीले थाहा भयो कि यो त अमानवीय भएको रहेछ है भन्यो। त्योभन्दा अघिल्लो दिन घटना के घटाएको थियो भने त्यो कुरा पनि त हामीले बुझ्नु पऱ्यो नि त। तर अघिल्लो दिन चाहिँ के घटना भएको थियो भने तपाईँको आन्दोलन भयो, खबरदारीको आन्दोलन चाहिँ भयो, तर यस्तो खालको आन्दोलन भयो त्यो चाहिँ तपाईँको त्यो घेराबन्दीभन्दा बाहिर गएको के त्यो आन्दोलन चाहिँ, कुरा बुझ्नुभयो नि, त्यो रेड लाइनमा गयो क्या। रेड लाइनमा गयो भनेपछि भोलिपल्ट पनि साँच्चीकै रवि लामिछानेलाई त्यहाँ अरू दिन जस्तै 2 बजे 3 बजेतिर दिउँसो निकाल्न थाले भएछ नि, त्यहाँ अप्रिय घटनाहरू धेरै घट्थ्यो क्या। राज्य सत्ता त त्यहाँनिर डराएको हो नि त। भोलि अप्रिय घटना ठुलो घट्यो भने त्यसको जिम्मेवारी के गर्ने? बरु अहिले दिउँसो 3 बजे लानुभन्दा त बरु राति नै लिएर जाने भन्ने खालले उहाँहरूले खासाखुसु गरेर उहाँहरूले लिएर जानुभयो, कुरा बुझ्नुभयो नि।
हजुर,
त्यसपछि यो खालको कुरा त आइहाल्यो के, अमानवीय त भइसकेको रहेछ नि, मानव अधिकारवादीमा त त्यो हनन त भइसकेको रहेछ नि। यो कुराले चाहिँ फेरि अर्को खालको फन्डा निस्किया हो खास,
दुर्गा प्रसाईलाई पनि त जेल हुलिया छ नि, उनको बारेमा तपाईँहरू नउफ्रिने।
होइन नि?
एकैछिन एकछिन, कहिले बालेन भनेर नउफ्रिने, कहिले रवि भनेर उफ्रिने हो।
ठिक हो, हो हो
अरूलाई अन्याय पर्दाखेरि, प्रभावशाली व्यक्तिलाई अन्याय पर्दा कता कता पाइन्छ कि भनेर भाग भन्ने आएको छ है पछाडिबाट, फेरि मैले होइन फेरि होइन, उफ्रिन थालेका छन्, बोल्न थालेका छन्।
ओके, ठिक ठिक ठिक, ओके, छ, हो हो
तपाईँ मात्रै होइन कि अरू अभियन्ता पनि जो पार्टीमा सम्बन्ध छैनन्, अब भन्नुपर्दा पार्टीका सदस्य छैनन्, उनीहरूले पनि कता कता भाग पाइन्छ कि भनेर उब्रिन थालेका छन् भने एउटा प्रकारले भनिएको छ, त्यसको जवाब दिइहाल्नुभयो होइन।
हो अँ अँ अँ
अब म यसैसँग अर्को प्रश्न जोड्छु। हिजो सरकारी वकिल कार्यालयले आज बुझाउने गरेर प्रतिवेदन सङ्गठनित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारीको बारेमा 1 अर्ब 51 करोड बिगोसहित होइन 3 दर्जनदेखि बढी अभियुक्त रवि लामिछाने, छवि लगायतका व्यक्तिलाई चाहिँ दर्ता गर्ने र रविलाई जेलमै सडाउने भन्ने छ। यसमा तपाईँ के भन्नुहुन्छ?
तपाईँलाई म पहिला त तपाईँको प्रश्न अलिकति लामो भयो होइन, किनभने मैले पनि यो सटिक बुझाइदिनुपर्छ कि तपाईँको प्रश्नलाई बिचमा छुट्याइदियो भने त्यसको त्यसले अर्थ पाउँदैन क्या।
हजुर
दुर्गा प्रसाईको तपाईँ कुरा गर्दै हुनुहुन्छ क्या, सबभन्दा म दुर्गा प्रसाई दाईको कुरा क्लियर गरिदिउँ क्या।
हजुर,
म दुर्गा प्रसाई दाईको तपाईँको एकताकाको उहाँको जुन अभियान छ नि, उहाँ जुन बेलामा चाहिँ नेकपा एमालेमा हुनुहुन्थ्यो क्या, उहाँको त्यो अभिव्यक्तिहरू मलाई यति धेरै मन पर्थ्यो र उहाँको इन्टरभ्यू चाहिँ नहेरिकन म खानै नखाने क्या।
हजुर,
सर्लक्क यसरी उहाँको इन्टरभ्यू तेर्साउने अनि उहाँको इन्टरभ्यू हेर्दै गएपछि अर्ग्यानिक हुने नि त। अनि म खाना खाँदै गर्थेँ।
मैले यति टुच्च रोकेँ। अहिले खाना खान लागे पनि दुर्गा प्रसाईको इन्टरभ्यू देखेपछि छोड्नुहुन्छ भन्न खोज्नु भयो।
हो, अब तपाईँ म यसलाई म कुरा के ठिक छ तपाईँ क्रस क्वेसन। अनि मलाई के लाग्यो भने नि, उहाँले माओवादीमा लागेर के के गर्नुभयो कसो गर्नुभयो त्यो मलाई मतलब भएन। उहाँले नै बोलेपछि धेरै कुराहरू थाहा भयो। त्यसपछि उहाँ जानुभयो कहाँ त? केपी ओलीकोमा, नेकपा एमालेमा। अब जानुभयो किन, के को स्वार्थमा? ठिक छ, जानु पाउनुहुन्छ उहाँले, जानु पाउनुभयो, जानुभयो, ठिक। गइसकेपछि उहाँले चाहिँ अब यति धेरै उहाँहरूको कुरा आयो, आइसकेपछि साँच्चीकै अब चाहिँ नेकपा एमालेमा एउटा खतरा मान्छे चाहिँ छिर्या छ, साँच्चीकै मन्त्री तवरकै मान्छे छिर्या छ, केही होला भन्ने त्यो बेलासम्म त केही नयाँ शक्तिहरू जन्मेको थिएन होइन, भनेपछि हामीलाई पनि एउटा आश चाहिँ लागेको हो क्या।
थिएन थिएन।
तर उहाँको स्वार्थ कहाँनिर पुरा भएन, उहाँ के अवसरमा छिर्नु भएको थियो, के अवसर पुरा भएन, फेरि उहाँ सडकमा आउनुभयो के। सडकमा पनि आउनु पाउनुहुन्छ क्या, तर सडकमा आइसकेपछि उहाँले सिधै के गर्नुभयो त, राजा बोकेर ल्याउनु भयो। अब भन्छु मैले, उहाँले राजा, उहाँले के भन्नुभयो, खल्तीमा ल्याएको जसरी म चाहिँ राजा ल्याइदिन्छु भनेर उहाँ हिँड्नुभयो नि। त्यसपछि मलाई ठ्याक्कै त्यहाँ विश्वास लागेन। अब म किन भनेर भन्नुहुन्छ भने, उहाँ हिजो किन त्यहाँ छिर्नुभयो, किन छोड्नुभयो, त्यो छोड्ने बेलामा उहाँले के भन्नुभएको थियो भने, साँच्चीकै केपी बाले मेरो हजुरबालाई मार्या हो, 14 वर्ष उहाँ चाहिँ मेरो हजुरबालाई मारेर उहाँ जेल जानुभयो। अब तपाईँलाई मेरो प्रश्न, 14 वर्ष जेल उहाँको हजुरबालाई मारेर गएको मान्छेले तेल लाउनु उहाँ किन गयो? त्यो डिफेन्ड उहाँले लिनुपर्छ कि पर्दैन? उहाँसँग अवसरहरू म तपाईँ भन्दैछु, उहाँलाई के दिन्छु भनेको थियो, के दिएन, फेरि आएर उहाँको धोती फुकाल्नु भयो। मेरो प्रश्न उहाँलाई र दुर्गा दाईलाई स्वयं अस्तिको दिन चाहिँ केएमसी हस्पिटलमा 10 मिनट मैले भेटेर आएको र म कसैदेखि डराउँदिनँ, सत्यको पक्षमा हिँड्ने अजय श्रेष्ठ, यो स्वेटर जस्तो सेतो छ त्यस्तै हो, म कसैको लेना पनि छैन, दिना पनि छैन।
हजुर, अब दोस्रो प्रश्न जानु।
यही एकछिन यही प्रश्न मैले उहाँलाई लिएर राखेँ र दाई तपाईँ किन जानुभयो, किन आउनुभयो? तपाईँ यदि साँच्चीकै हामी अजय श्रेष्ठको मन जित्नको लागि चाहिँ स्वतन्त्र भएर रोडमा उभिएको भए आज सारा नेपालीहरू दुर्गामय हुन्थ्यो क्या। कुरा बुझ्नुभयो नि, दुर्गामय हुन्थ्यो क्या।
ठिक छ, ठिक छ।
गल्ती चाहिँ यसरी गर्नुभयो क्या उहाँले।
हामी अहिले दुर्गा दाई भन्दा पनि हामी रवि सरसँग जाउँ। रवि सर, अहिलेको जेनेरेसनमा यानि अहिलेको राजनीतिमा, अहिले विश्व राजनीतिलाई हेर्दै गर्दा अर्ली पपुलारिजममा गएको भनेर पुराना दलका नेताले भने र बालेन शाहलाई पनि त्यस्तै एउटै ओहदामा लिए हो। त्यो गर्दै गर्दा जुन आज बिगो दाबी गरेको छ नि त सरकारी वकिलले, त्यसको बारे बोल्नु न। अनि तपाईँ किन त्यो किन लुकाउनुहुन्छ? तपाईँ बोल्न सक्नुहुन्न?
कुन चाहिँ
बिगो दाबी गरेर थाहा पाउनु भएन?
1 अरब 1 अरब 55 करोड लगभग चाहन्छु, 51 करोड ल लगभग राख्नुहोस्।
साङ्गठनिक होइन, 51 करोड, 3 दर्जनभन्दा धेरै मान्छे छन्, थाहा छ तपाईँलाई?
हो हो हो।
के तपाईँहरू नपढ्या हो?
अब तपाईँले मेरो प्रश्न फेरि तपाईँले मेरो प्रश्न क्या कति भयो? टोटली सहकारीको 88 अरब हो कि होइन? 1 अरब 51 अरब त्यहाँबाट पूर्ति भयो, बाँकी 86 अरब 49 करोड चाहिँ कसले ल्याइदिन्छ ल?
को मान्छ भनिदिनु न।
हो त यही कुराको तपाईँको मिडिया चाहिँ कहाँ लुकेर बसेको छ त? तपाईँलाई मेरो प्रश्न, तपाईँले खोजिदिनु पर्दैन त्यो 87 अरब खानलाई ल्याएर कारवाही गर भनेर। तपाईँ हामी जस्तो युवालाई ए अजयजी साँच्चीकै 86 अरब खै त, जाउँ न खोजौँ न, यो भ्रष्टाचारीहरूलाई पनि ल्याएर कारवाही गरौँ न। कि अब 86 अरब साँच्चीकै रवि लामिछानेले मात्रै खाएर यो पूर्ति हुने हो भने त म मान्छु तपाईँको सरकारलाई। ल सबै टोटल्ली रवि लामिछानेको पक्षबाट सहकारी पीडितको रकम आयो, क्लियर भयो भने म माने, ल तपाईँको सरकारलाई मैले माने। बाँकी 86 अरब खानेलाई चाहिँ तपाईँ हामीले खोज्नुपर्छ कि पर्दैन? यसैको लागि यो अझ श्रेष्ठ आज 2 महिनादेखि रोडमा छु। ल
त्यसो भए 1 अर्ब 51 करोड खाएको छानबिन नगरेर पहिला 86 अर्ब छानबिन गर्नु भन्नु तपाईँले भन्न खोज्नुभयो त्यही हो।
नो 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 81 हो 81 81 मतलब 1 अरब लगभग 51 करोड खानेलाई पनि छानबिन गर्दै गर्दाखेरि आज 2 महिनादेखि रवि लामिछानेलाई हाल्दै गर्दा 2 महिना सरकार कहाँ छ त?
करोड
हाल्नु पर्ने होइन। 50-51 जनामा रवि लामिछानेलाई 52 जनामा राख्नुपर्ने हो कि होइन? हो कि होइन भन्नु नि त। छ त त्यहाँ कोही? त्यो त त्यही सङ्गठितमा मात्रै छ नि त। रवि लामिछानेको सेरोफेरो मात्रै कतिजना छ भन्नुभयो त्यहाँ अहिले? 11-12 जना अहिले भित्र छिरेको चाहिँ होइन हो।
अनि 51 जना।
अब यहाँ हेर्दै जाँदा त 51 जना होइन, यहाँ त हजारौँ मान्छे रहेछ नि त।
एउटा कुरो म तपाईँलाई के भन्छु भने, तपाईँले जुन कुराको पुष्टि गर्न खोज्नुभयो होइन, 86 अर्बको कुरा निकाल्नुभयो, जो सहकारीको ठगिएको छ त्यहाँ खोइ भन्नुभयो होइन, भोलि रवि लामिछाने यता कथन कदाचित प्रधानमन्त्री भए के अब रविले प्रतिफल लिने भए ती 86 अर्बको?
केही गर्नु पर्दैन। रविको जस्तो 5% मात्रै चुस्सो खोल्दै हुन्छ क्या।
रविलाई त जुन अहिले कहाँ कहाँबाट खोजेर ल्याएको छ नि त, बाटो त यिनले खोलिदिया हो, पाउँदो रहेछ नि।
ए रविलाई बाटो खोलिदिए, अब रविले सक्छन् भन्नु खोज्नु भयो।
मजाले मजाले। किन र सम्पत्ति शुद्धिकरण सबैभन्दा म तपाईँलाई ल्याउँछु क्या।
ए
आज 10 तला घर कहाँबाट आएको छ, करोडको गाडी कहाँबाट आएको छ, छोराछोरी क्यानाडा र अमेरिकामा कहाँबाट पढाएको छ? राजनीतिक पेसा हो, राजनीतिक पेसा हो भने के अरे चाहिँ बाराक ओबामालाई सोध्नुहोस्, 5 वर्ष राष्ट्रपतिको कार्यकाल सकाएर पनि उहाँ फेरि आफ्नो काममा किन फर्किनुहुन्छ?
8 वर्ष
8 वर्ष हो। मैले भन्नु खोजेको राज्यलाई राजनीतिक पेसा बनाएर लुटेर बसेको हिजो 2052 50 46 पछि छ नि, को मान्छे कसरी आयो? यो अजय श्रेष्ठ पनि बाउको 500 रुपियाँ लिएर गाउँबाट आएको। म राज्यको नागरिक हुँ, मबाट सुरु गर सम्पत्ति शुद्धिकरणको। र मेरो घर कहाँबाट आयो, मैले चढ्ने गाडी कहाँबाट आयो, राज्यलाई मैले कति कर तिरेको छु, यति खोजिदिनुहोस्, बाँकी सबै टुडी खेलमा लाएर लाइन ल्याइदिनुहोस्। हामी केही गर्नै पर्दैन, गर्नु ल।
टुँडिखेलमा लाइन लाउने, फेरि रविले आएर नाका डाँडीमा हान्ने भन्नु खोज्नु भयो।
सबभन्दा पहिला केपी ओलीबाट, शेरबहादुर देउवाबाट, गगन कुमार थापा, यथावत नेता सबै जति पनि छ नि अहिले झन्डा हल्लाएर हिँड्ने, उहाँहरूको चाहिँ टुपीबाट छ नि सम्पत्ति शुद्धिकरण छानबिन गरेर ल्याउँ त, ल ल ल्याउँ त।
अब रवि लामिछानेकै कुरा गरौँ। तपाईँले जुन रवि लामिछानेको कुरा भन्दै गर्दा निकिताको एउटा कुरा आएको छ, अहिले भर्खरै स्ट्याटस पनि आएको छ।
हो
कुनै मिडियाले 15 करोड भनिदिने, कुनैले 25 करोड भनिदिने हो। के हो यो मिडिया ट्रायल? आजसम्म म 4 करोड घरको किस्ता तिर्दैछु, यो किन छैन मिडिया पनि सही भनेर मिडियालाई आरोप लाउनु भएको छ।
सबैभन्दा त तपाईँलाई म के भन्छु भने नि, यो बिचमा के ल्यायो कसो ल्यायो कानुनी हिसाबले हामीले बोल्दाखेरि राम्रो पनि हुँदैन। हेर्नुहोस्, किनभने सम्मान्य अदालतमा जुन केस छ त्यो केसले 2 महिनासम्म हिरासतमा राखेपछि के के चिज खोज्यो होला त? आज 2 महिनामा पनि 4 दिन 5 दिन फेरि टाइम किन खोजी थपिराखेको छ त? अरू अब यो चाहिँ के छ भने सस्पेन्स छ। हामी चाहिँ के चुप लाएर बस्नुपर्ने अवस्था छ। हामीले एउटा खबरदारी चाहिँ के मात्रै गरेर अहिले रोडमा छौँ भन्ने छ नि, बाँकी भ्रष्टाचारीहरूलाई पनि ल्याएर पुलिसको कस्टडीमा थन्क्याउनु पर्यो, यिनीहरूलाई पनि खोजीनीति गर्नु पर्यो भनेर भनेको छ। उहाँहरूले चाहिँ के त त्यो कुखुराले चल्ला छोपे जस्तो छोपेर राखेका छन् होइन, यिनीहरू पनि ल्याउनु पर्यो यतिको लागि मात्रै।
नाम भनिदिनु न, जस्तै मन्त्रीको पूर्व मन्त्रीको नाम भनिदिनु न, अस्ति भएको के अरे उहाँ मन्त्रीको नाम लीला बल्लभ चिन्नुहुन्छ? उहाँको मुद्दा लागेन यो भन्नु खोज्नु भएको हो।
उहाँहरूले जस्तो अब
सम्मानित सर्वोच्च अदालतले मुद्दा नगर भनिदियो नि,
होइन, मैले भन्नु खोजेको चाहिँ तपाईँको कानुन मन्त्री छ, यो चाहिँ के छ भनेदेखि नि अहिले चाहिँ तपाईँको हातमा सबै कुरा छ क्या।
सतर्क गरिदियो नि त।
म तपाईँलाई एउटा मात्रै प्रश्न के गरिदिन्छु भने नि, यो यसै उदाहरणमा आउँछ क्या। तपाईँ सिंहदरबारबाट अगाडि बाइक लिएर आउँदै हुनुहुन्छ, त्यहाँनिर 3-4 खालको रेखा छ क्या। तपाईँ त्यहाँबाट आउँदै गर्दा तपाईँ धेरै ट्राफिकको चाहिँ पालना गरेकै हुँदैन क्या। तपाईँले कहिले तपाईँले त्यो रेखा क्रस गरेर आएको हुन्छ, कहिले तपाईँको ल्यान्ड क्रस गरेर हुन्छ, कहिले तपाईँको यताबाट जानु पर्यो यताबाट गइरहेको हुन्छ। ट्राफिकले देख्यो त देख्यो, देखेन त कहिले कहिले त्यो ट्राफिकले के गर्छ भने ल तपाईँ चाहिँ ल्यान्ड क्रस गरेर आउनु भएको छ भने तपाईँले एक्सक्युज माग्यो, सरी माग्नुभयो भने त्यो ट्राफिकले त्यहाँ पनि छोडिदिनु सक्नुहुन्छ क्या। यदि छोडेन भने के हुन्छ भने त्यहाँ चाहिँ तपाईँलाई कारवाही हुन्छ। कारवाही चाहिँ के हुन्छ भने तपाईँलाई 1000 रुपियाँ जरिमाना सहित तपाईँले त्यो क्लास लिएर तपाईँ 3 घन्टा त्यहाँ अल्मलिनुहुन्छ। यो यस्तै भइराखेको छ क्या। यहाँ कारण चाहिँ के छ भने राज्य सत्तामा छ नि, यिनीहरूलाई सरी भनेर राखेको छ नि। भोलि साँच्चीकै हामी जस्तो युवाले यो देश चलाउन सबै टोटली म त भन्छु 30,000 भन्दा बढी भ्रष्टाचारीहरू टुँडिखेलमा त कहीँ यो नेपालमा यिनीहरूलाई चाहिँ ठाउँ ठाउँमा चाहिँ जेल बनाउनुपर्छ, जेलभन्दा पनि सुधार केन्द्रहरू बनाएर लगेर राख्नुपर्छ।
रवि लामिछाने न्यायाधीश हुने, न्याय दिने, अनि तपाईँहरू लिएर भ्रष्टाचारीलाई जेलमा हुल्ने भन्नु खोज्नु भएको
अब तपाईँको यस्तो भयो, तपाईँको रवि लामिछानेलाई न्याय दिने हामी होइनौँ क्या।
होइन? होइन, भोलि ती जो अरू भ्रष्टाचारी भन्नुभयो नि, रवि पत्र सत्तामा गइसकेपछि कथन कदाचित है, अहिले त अब उनी पूर्वपक्षको लागि थुनामा जान्छन् कि भनेर भन्ने छ। 4 दिन प्रहरीले म्याद पनि थपिया छ हो।
हो
यदि उनी गयो भने होइन, र उनी त्यहाँबाट बाहिर आएर हिरो भएर आएर प्रधानमन्त्री भयो भने रवि आदेश दिने, तपाईँहरू आदेश मान्ने।
सबैभन्दा ठुलो कुरा त तपाईँको भगवान् पशुपतिनाथले रक्षा गरून्, किनभने उहाँको लाइफमा हामी छिरेका छैनौँ।
हजुर
के गर्नुभयो, कसो गर्नुभयो, अमेरिका बस्नुभयो, नेपाल आउनुभयो होइन, वैवाहिक जीवनमा पनि उहाँले के के गर्नुभयो त्यो उहाँको इन्टरनल कुरा छोडिदिउँ।
हजुर
जुन खालको अहिले उहाँसँग चाहिँ पुलिस हिरासतमा बसेर उहाँको चाहिँ कानुनी हिसाबले भट्टाभट उहाँको चाहिँ छानबिन भइराखेको छ।
हजुर
छानबिनको क्रममा निष्पक्ष निट एन्ड क्लिन छानबिन होस् होइन, र दुध जस्तै सेतो छानबिन होस्, र साँच्चीकै उहाँ चाहिँ दोषी रहेछ भने उहाँलाई कानुनी कठघरामा हाल्नुपर्छ, उहाँलाई जेलमा पनि पठाउनुपर्छ होइन।
हजुर हजुर
र त्यसै गरी जब रवि लामिछानेले चाहिँ जेलको यात्रा तपाईँ जानुहुन्छ हुँदै गर्दाखेरि बाँकी भ्रष्टाचारीहरू यसरी नै हिँड्यो भने चाहिँ हामी स्वतन्त्र युवाहरूले छोड्ने छैनौँ।
हजुर हजुर
सिधै कुरा, हामीलाई त्यसैको चाहियो, हामीलाई बाँकी भ्रष्टाचारहरू पनि चाहियो। यो देशमा त तपाईँको अहिले रवि लामिछाने मात्रै भ्रष्टाचारी हो त, 34-35 वर्ष तपाईँले हेर्नु हो भने ललिता निवास खै त, भुटानी शरणार्थी खै त, तपाईँको चाहिँ यो गिरिबन्धु टी स्टेट खै, अनि टेरामेक्स व्हाइट बडी तपाईँको न्यारो बडी त्यो सुन काण्डै काण्ड कि त्यो केटाकेटीको जस्तो त्यतिकै लेखेर पठाएको कि छ? त्यो छ भने त्यतिकै तपाईँले हुइम फैलाउन सामाजिक सञ्जालमा पठाएको रहेछ भने सामाजिक सञ्जाल जसले बनायो त्यसलाई कारवाही गरिदिउँ, होइन रहेछ भने ती मान्छेहरूलाई पनि ल्याएर कारवाही गर्नुपर्छ कि पर्दैन हो? त्यसले गर्दाखेरि भोलिको डेटमा चाहिँ रवि लामिछाने जसरी तपाईँको चाहिँ अहिले थुनिएको छ, साँच्चीकै निट एन्ड क्लिन छानबिन होस्, उहाँ निर्दोष साबित भएर चाहिँ जब आउनुभयो भने बाँकी चाहिँ सोरेर यात्रा हुन्छ जेलको।
ठिक छ, तपाईँको भनेको लागोस्। तपाईँले भन्नुभएको 20,000 भ्रष्टाचारीहरू जेलमा जाउन् होइन, मेरो पनि कामना। म फेरि प्रश्न जोडेँ, अर्ली पपुलारिजम भन्ने आएको छ, जस्तै अमेरिकामा डोनाल्ड ट्रम्पमाथि जो अर्ली पपुलारिजमको आरोप लागेको छ नि, त्यस्तै रासपाका नेताहरू र रासपाहरू अर्ली पपुलारिजम गर्छन्, यिनीहरू देश चलाउन सक्दैनन् भनेर केही पार्टीमा नभएका बुद्धिमान व्यक्तिले भनेका छन्। अनि यसमा रासपाका नेताहरूले खण्डनै गरेका छैनन्, यसमा तपाईँ के भन्नुहुन्छ?
मतलब कस्तो तपाईँको प्रश्न?
भन्न खोजे लोकप्रियतावाद,
अब लोकप्रिय
जस्तै क्रिकेट भयो हो, रासपाका सबै सांसदहरूले चाहिँ क्रिकेटको ड्रेस लगाएर चाहिँ संसदमा गए, त्यसलाई केटाकेटीपन भनियो होइन। अहिले पनि जुन रासपाको सभापति रवि लामिछानेलाई न्याय दिँदै गर्दा उहाँलाई न्याय र अन्यायको कटहरीमा राख्दै गर्दा अदालतले उनीहरूले जुन तोसीमादेखि लिएर सोभितादेखि लिएर सम्पूर्णले जुन एउटा न्याय देऊ न्याय देऊ भनेर जुन पपुलारिजम गरिरहनु भएको छ, त्यो चाहिँ राजनीतिमा अलिकति अपाच्य छ भनेर विद्वान व्यक्तिले भन्छन्। तपाईँ के भन्नुहुन्छ यसमा?
होइन, अब यस्तो छ, अब यो चाहिँ तपाईँको एक किसिमको ट्रेन्ड पनि भयो होइन, अलिकति सेलिब्रेटी अनुहारहरू प्रायः चाहिँ राजसभामा देखिन्छ होइन,
हो, मैले भन्नु खोजेको त्यही हो,
सेलिब्रेटी अनुहारहरू म्याक्सिमम् देखिन्छ। आज तपाईँको मिडियाले पनि बढी चाहिँ राजसभाकै नेताहरूको चाहिँ भिडियो कैद गरिराखेका हुन्छ, इन्टरभ्यूहरू पनि, किनभने उहाँहरूको चाहिँ भिडियो हाल्ने बित्तिकै बढी से बढी तपाईँको माइलेज लिने अनि धेरै मान्छेले चिनेको भएर त्यहाँ क्लिक हुने होइन, त्यो हिसाबले पनि एक नम्बरमा त्यो फन्डान त्यो निक्लिनु ठुलो कुरा होइन, त्यो ठिकै कुरा हो होइन। अनि अर्को कुरा भने चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि तपाईँको अब त्यहाँभित्र पनि धेरै कुराहरू उहाँले बनाउनु पर्ने होला। वात्त उहाँहरू आउनुभयो, 21 सिटले आज सारा नेपालै खान्छु जसरी चाहिँ जुन हिसाबको उहाँहरूको त्यो दम्ब पनि भयो एक किसिमको होइन, त्यो दम्बले जेलसम्मको यात्रा सुरु गराइदिएको छ। त्यो जेल जाने यात्राको चाहिँ 21 सिट भयो जस्तो लाग्छ। तर गुण र अवगुण दुइटै हेर्नुपर्छ। त्यो 21 सिटले आज सिसी क्यामेराको रूपले चाहिँ 886लाई कन्ट्रोल गरिराखेको छ। जसरी तपाईँले यो क्यामेराले मलाई खिच्नु भएको छ भने 10जना सज्जन मान्छेमा 10जना 8जना तपाईँको चोर मान्छेमा 2जना सज्जन भइदियो भने त्यो 8जनाले त्यो 2जनाले कन्ट्रोल गरिराखेको हुन्छ क्या। साँच्चीकै आज राज्यमा ठुलो भ्रष्टाचारहरू चाहिँ बन्द भएको छ, किनभने तपाईँको त्यहाँ चाहिँ 21जना कमसेकम सिसी क्यामेराले त्यो निगरानी गरिराखेको छ होइन।
अब अलिकति निकिता पौडेल जोडौँ, तपाईँले उत्तर दिनुभयो र मैले प्रश्न गरेका थिएँ, उहाँले लेखेको स्ट्याटस हेर्नुभयो, कस्तो लाग्यो?
हजुर ठिक छ।
आर्जु भन्छन् त, रासपाकी आर्जु भाउजू जस्तै भन्छन् त मान्छेहरू पछाडिबाट, फेरि मैले भने होइन है, त्यस्तै भइसक्यो।
ए ए
निकिता पनि भन्छन् स्ट्याटस फेरि 4 करोडको घरको किस्ता तिर्दैछु, कसैले 15 करोड कसैले 25 करोड भनेर ट्रायल गरिरहेछन्, मिडिया ट्रायल भन्दैछन्।
ए
यसको लागि स्पष्टीकरण दिइदिनुहोस् त, कस्तो कारण के होला?
अब यस्तो
के निकिता पौडेललाई दोष लागेको सही हो?
यो स्पष्टीकरण भनेको उहाँहरूको त्यो घरायसी कुराहरू उहाँले गर्ने कुरा हो। राज्यमा जुन खालको अहिले त्यत्रो ऊ भइराखेको छ त्यो बिचमा हामीले बोल्ने हो होइन। उहाँको घरको 4 करोड तिर्नु छ कि 6 करोड तिर्नु छ कि उहाँसँग कति सम्पत्ति छ त्यो चाहिँ अब राज्यले खोजिसकेपछि सबै कुरा देखिने नै हो होइन। अब किनभनेदेखि अब उहाँहरू पनि कमसेकम ग्रास लेभलबाट आएको मान्छे त होइन होइन।
हजुर हजुर
उद्धव पौडेल चर्चित फिल्मकार, त्यत्रो गोपीकृष्ण हलको साउको उहाँ छोरी पनि हुनुहुन्छ होइन, र उहाँ आफै पनि चलचित्र विकास बोर्डको अध्यक्ष पनि भइसक्नु भएको मान्छे हो होइन, र चान्चुने मान्छे त पक्कै उहाँ हुँदै होइन होइन।
ए अँ हजुर
र यो यसरी ल्याएको यसरी ल्याएको भनेर भनिरहनु पर्ने अर्थ पनि मलाई लाग्दैन होइन।
हजुर
साँच्चीकै जसले विष खान्छ त्यसलाई विष लाग्छ, 100% नै हो। सेतोलाई सेतो, कालोलाई कालो छानबिन हुनु नै पर्छ होइन। र बाँकी कुरा चाहिँ हामीले भनेको रवि बचाओ, रविलाई चाहिँ छानबिन गर्नै हुँदैन, रोइला गर्नु गएको पनि हुँदा पनि होइन।
हजुर
बाँकी भ्रष्टाचारीहरूलाई पनि ल्याएर साँच्चीकै रविलाई जस्तो छानबिन गर्नु पाएदेखि यो राज्य जसरी लुटेको छ त्यो पैसा चाहिँ टुडी खेलमा पनि नअट्ने रहेछ है हामीसँग चाहिँ। हामी त्यसले गर्दाखेरि पिछडेर 50 वर्ष पछाडि बसेका छौँ, बल्ल हाम्रो आँखा उनीहरूले नै खोलिदिएको हो होइन। र भोलिको दिनमा रवि लामिछानेले न्याय पाओस् नपाओस्, रवि लामिछाने चाहे भित्र बसोस् चाहे बाहिर बसोस्, तर हामी युवाहरू चाहिँ लाखौँ युवाहरूको चाहिँ अब आँखा खोलिदिइसकेका छ। बाँकी लुटेराहरूलाई पनि हामीले चाहिँ अब चाहिँ यिनीहरूलाई पनि कानुनी दायरामा ल्याउनु पर्यो भनेर हामी चाहिँ टायर बाल्छौँ क्या। अब चाहिँ
टायर बालेर त समस्या समाधान हुँदैन।
होइन, टायर बाल्दैन समस्या समाधान हुन्छ कि हुँदैन? अब कस्तो छ भनेदेखि चाहिँ नि, जस्तो तपाईँको यहाँ एउटा निलो क्रान्ति भनेर बुझ्नु भएको छ है, राष्ट्रिय स्वतन्त्र पार्टीको निलो क्रान्ति।
पार्टीको निलो क्रान्ति।
निलो क्रान्ति चाहिँ कस्तो हो भने निलो आफैमा एकदम भद्र भलाद्मी है।
नै यसको यस्तो छ, कस्तो भने अमेरिकामा कमला ह्यारिस जो राष्ट्रपतिको उम्मेदवार हुनुहुन्थ्यो नि, त्यहाँ ब्लू के अरे सरी त्यही निलो र रातो राखिन्थ्यो। त्यहाँ रातो चाहिँ उसको थियो रिपब्लिकको, डेमोक्रेट्सको निलो थियो। त्यसैले आधार मानेर कन्जर्भेटिभ नभएर है, फेरि त्यो रूढिवादीभित्र छैन त्यो, फेरि एउटा हुन्छ नि अलि प्रगतिवादी भएर निलो क्रान्ति ल्याएका हौँ भनेर रासपाले चाहिँ त्यो गर्नु खोज्या हुन् भनेर, फन्ड मचाउन खोज्या हुन् भनेर पुराना दलका नेताले भनेका छन् है, मैले भने होइन फेरि।
तपाईँले दुईतिर लाग्नुहोस् है, तपाईँ आफू पनि विज्ञ हुनुहुन्छ होइन।
हजुर
साँच्चीकै 17,000 मान्छेको ज्यान लिने गरी तपाईँको माओवादीले 10 वर्ष जनयुद्धकालमा जुन खालको चाहिँ गरिसकेपछि माओवादी आयो होइन, र अप्रिय रिजल्ट पनि लिएर आयो होइन, अनि पछि सकिँदै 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 आयो होइन। भनेको अर्थ चाहिँ के हो भने चाहिँ जो क्रान्ति गरेर बन्दुकको लडाइँ गरेर आएको छ नि राज्यका नेताहरू क्या, भनेपछि ती आजको धारसम्म तपाईँको एजुकेटेड पर्सनले यो देशलाई चलाइदिएको भएदेखि चाहिँ हामी त्यति विधि पछाडि यत्रो पर्नै पर्दैन थियो।
हजुर हजुर
हाम्रो चाहिँ भौगोलिक हिसाबले त तपाईँको संसारको धेरै माथि छ हामी होइन। तपाईँको 90% भौगोलिकले दिएको देशलाई खालि ब्युटिफिकेसन मात्रै गर्दाखेरि पुग्थ्यो, हामीलाई त्यत्रो खर्च केहीमा पनि छैन होइन।
पर्थेन पर्थेन।
अनि त्यसले गर्दाखेरि तपाईँको यहाँ चाहिँ कस्तो भइदियो भने छ नि, सबै बन्दुक उठाएर आएकोदेखि लिएर हिजोका त्यस्ता खालको चाहिँ क्रान्तिकारी जो रेड लाइन तोडेर आएको मान्छेहरू मात्रै यो सत्ता चलाइराखेको छ, जसमा एजुकेसनको एकदमै म्याक्सिमम कम छ र डिग्री होल्डर जति अहिले लाग्छ तपाईँको नयाँ शक्तिहरूमा आइसकेको छ, त्यो डिग्री होल्डर रोडमा छ, जो क्रान्ति गरेर आएको मान्छे पार्टी चलाइराखेको छ।
हजुर नै स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको डिग्री होइन है, अथवा उहाँको
मैले भन्नु खोजेको उहाँलाई सपोर्ट दिने मान्छे एउटा कुरा के सुन्नु, तपाईँलाई म भन्छु नि, जस म एउटा नेता हुँदैछु, कमसेकम नेताले हायर चाहिँ कस्तो गर्नु पऱ्यो भने तपाईँको पिएचडीलाई सुद्धा हायर गरेर राख्नु सक्यो क्या, इन्जिनियरलाई हायर गर्नु सक्यो, तपाईँको डक्टरलाई हायर गर्नु सक्यो, कमसेकम उहाँहरूलाई त उहाँ काम गर्नु दिन सक्नु पऱ्यो नि, त्यो खालको त दिमाग चलाउनु पऱ्यो नि।
बरु सपोर्ट दिने भन्नु होइन, सत्य बोल्नुहोस् है।
अनि यहाँ स्वकीय सचिव पनि क नपढेको ल्याएर हुल्दिसकेपछि अनि यो देश के हुन्छ?
ठिक छ ठिक छ, हामी अन्तिम अन्तिममा छन्। अब के हुन्छ त, रवि लामिछाने जेल जान्छन् कि बाहिर हुन्छन्, ठोसमा भन्नुहोस्।
अब यो मेरो चाहिँ अब उहाँले केही पनि उहाँ निट एन्ड क्लिन सबै क्लियर भइदियो भने उहाँ बाहिर निस्किनुहुन्छ।
हजुर
साँच्चीकै राज्यले उहाँहरूलाई चाहिँ दोषी प्रुफ गर्यो भने उहाँ भित्र जानुहुन्छ।
राज्यले होइन नि, अदालतले गर्ने नि त निर्णय।
अदालतले दोषी प्रुफ गरेर सामान्य अदालतबाट के के फैसला आउँछ यो बिचमा बोल्ने हामी को नै हो र?
हजुर
हामीले भनेको एउटै माग भनेको बाँकी भ्रष्टाचारलाई पनि ल्याएर कानुनको दायरामा चाहिँ कटघरामा हाल्नु पर्यो।
एकदम ठिक कुरो गर्नुभयो। हजुर
हाम्रो चाहिँ माग त्यति नै हो, अरू केही पनि होइन होइन। त्यसले गर्दाखेरि साँच्चीकै यो सिको हामीले सिकिसकेका छौँ। अब रवि लामिछानेले साँच्चीकै गलत गरेको छ भने उहाँ भित्र जानुहुन्छ होइन, र उहाँबाट गलत केही पनि भएको छैन भने उहाँले सक्नुहुन्छ।
तपाईँ नरिसाउनु होला, एउटा म जाँदा जाँदै अचम्मको प्रश्न सोध्छु है। मानव रवि लामिछाने निर्दोष भएर पनि थुनामा जानुभयो, तपाईँ के अनसन बस्नुहुन्छ त उहाँलाई छोड्नको लागि, र के गर्नुहुन्छ?
यो त यो
यदि रवि लामिछाने निर्दोष हुँदा हुँदै फसाइएको हो भन्ने तपाईँलाई मनसपाटलमा आयो भने के गर्नुहुन्छ भन्नुहोस्?
होइन, यो त यस्तो हुन्छ नि त, यो त तपाईँको हामीले गर्ने केटाकेटी कुरा मात्रै होला होइन, किनभने यो जिल्ला अदालतबाट भएको कुरा हो होइन।
हजुर
जिल्लाबाट उच्च छ, उच्चबाट सर्वोच्च छ होइन, सर्वोच्चले पनि भएन भने अन्तर्राष्ट्रिय अदालतहरू छन् होइन। यो त सबै ठाउँमा पुग्छ, यो त राज्यको कुरा भयो नि त होइन। राज्यको पनि पार्टीको पनि पहिलो व्यक्ति होइन, त्यो भइसकेपछि यहाँ कोही पनि केही पनि हुँदैन। अर्को कुरा के हो भने मैले अलिक पछिल्लोचोटिदेखि चाहिँ के आएको छ भने कहिले सासूको कहिले बुहारीको पालो भन्ने पनि मैले राखेको छु होइन। अब नयाँ शक्तिहरू लगभग जम्मा जन्मिसकेका छ, 84को लागि एउटा खाका कोर्दैछन् होइन।
हजुर हजुर
भोलिको डेटमा साँच्चीकै सधैँभरि एमाले र काङ्ग्रेस मिलेर त सत्ता चलाउने होइन होला नि। यदि युवाको हातमा त्यो सत्ता आइदियो भने फेरि उहाँहरू कहाँ पुग्नुहुन्छ त?
हजुर अनुभव छैन भने फेरि कसरी चलाउनुहुन्छ उहाँहरूले पनि?
अनुभव के चाहिन्छ?
चाहिएन राज्य सञ्चालन गरेको। नरेन्द्र मोदीले दुईचोटि प्रधानमन्त्री चलाएका हुन् त, उनको आलोचना, स्वस्थ आलोचना गर्ने इन्डियामा धेरै मान्छे छ हो। तपाईँ अमेरिकाकै अघि भन्नुभयो बाराक ओबामाले दुईचोटि गर्दाखेरि पनि उनलाई आलोचना भएर आयो पहिलो कार्यकाल खाइसकेपछि। अनुभव चाहिन्छ नि,
यस्तो हुन्छ, तपाईँले राम्रो काम गर्दाखेरि पनि आलोचना गर्ने मान्छे हुन्छ, नराम्रो काम गर्दा पनि आलोचना गर्ने मान्छे हुन्छ होइन।
सहयोगमा सहयोगको टक्का हुँदैन भन्न खोज्नुभएको।
तर इन्जिनियरले इन्जिनियरको काम गर्नु पऱ्यो, डक्टरले डक्टरको काम गर्नु पऱ्यो, पत्रकारले पत्रकारको काम गर्नु पऱ्यो कि आफ्नो पेसामा आउनुहोस् न तपाईँ। राजनीति गरेर चाहिँ माइक समातेर भाषण मात्रै गर्ने हो र? काममा आउनु पऱ्यो, विकासमा आउनु पऱ्यो के। हामीलाई विकास गरिदेऊ है, देश धेरै पछाडि परिसकेको छ, यो कुरा गरिदेऊ क्या। स्वास्थ्यको छेउमा स्वास्थ्य देऊ, शिक्षाको छेउमा यो गरिदेऊ क्या। त्यहाँ गएर तिम्रो त्यो राजनीति गरेर त्यहाँ गएर नारा लगाएर त्यहाँ विश्वामित्र महाभारत पढ्न जाने होइन नि।
यहाँ त महाभारत त त्यो अनि के हो त आइडिया चाहिँ? ल भन्नु नि त मलाई, तपाईँले जानेको कुरा ल बेसरी बेसरी त्यो आइडिया चाहिन्छ अरे, एकदम राजनीतिमा तल्लीन भएको मान्छेले यो देशलाई कहाँ पुर्यायो त? ल मलाई भनिदिनुहोस् न।
तपाईँलाई थाहा छ, पुष्पकमल दाहाल प्रचण्ड, जसलाई म सम्मान गर्छु, पहिलोचोटि प्रधानमन्त्री हुने बेला उहाँको 9 महिनाको सरकार ढल्यो, यानि उहाँसँग परिपक्वता थिएन भन्ने छ। उहाँले आफै भन्नुभएको छ, एउटा सेनापतिसँगको कुराले गर्दा, उहाँको र पशुपतिको कुराले गर्दा, त्यो भट्ट छ नि पशुपतिको, उहाँको सरकार ढल्यो। त्यो छर्लङ्गै छ, जगजाहेरै छ। अनुभव चाहिन्छ। त्यो घर चलाउन त कति गाह्रो हुन्छ भने रवि लामिछानेले कुनै जादुको छडी लिएर त सरकार चलाउन सक्दैनन्। अनि त्यसमा तपाईँहरू के भन्नुहुन्छ भने ए रविले आउँछन्, यो गर्छन्, उल्ट्याउँछन्, रविले अमेरिकै बनाउँछन् भन्ने जो एउटा सोच गर्नु भएको छ नि, त्यो पनि त नहुन सक्छ। भोलि रविका 2084मा बहुमत आइदिएन भने फेरि पुराना दलले चलाउने हुन्। यसमा तपाईँ के भन्नुहुन्छ? ल हामी अन्तिममा छौँ, एकदम छोटोमा एकदम क्लिन चिट दिनुहोस् त।
तपाईँलाई म एउटा कुरा भनिहालौँ, कसैले अमेरिका गर्ने तपाईँको पनि हात हुन्छ, मेरो पनि हात हुन्छ, सारा युवाहरू लाग्नु पऱ्यो नि। म एउटै मात्रै कुरा भन्छु भने यो वार्षिक उत्सवको चाहिँ 30औँ वार्षिक उत्सवको लागि चाहिँ के भएको थियो, टुँडिखेलमा चाहिँ एउटा ठुलो कन्सर्ट भएको थियो, ठिक।
हजुर
हामीले कति काम गऱ्यौँ भनेर सारा मान्छे जम्मा गरेर नेकपा एमाले पनि दरबारमार्गै कब्जा गरेको थियो, ठिक।
हजुर
त्यहाँ आउने मान्छेहरू चाहिँ सबै मासु भात र गाडी भाडामा लिएर हामीले राज्यको पैसा खर्च गरेर टोल टोल गाउँ गाउँबाट मान्छे उठाएर लिएर आएको थियो, ठिक।
हजुर।
यहाँ आउने मान्छे स्वतः स्फूर्त म जस्तो मान्छेहरू गएको थियो है। अब बेलुका कति बजीदेखि भने 2 बजेबाट 1 बजीसम्म त्यहाँको 20औँ गुणा बढी मान्छे यहाँ थियो। अब एउटा कुरा के भन्यो भने यत्तिको झडपमा हिजो अरू नेताले गर्दै गरेको भए चाहिँ लडाइँ, महामारी, अप्रिय घटनाहरू पनि हुन सक्थ्यो, तर त्यहाँ लिडरसिप को थियो भन्दा बालेन थियो क्या। त्यो बालेन भइसकेपछि लिडरसिपलाई कति विश्वास गर्दो रहेछ भने एउटा एङ्करले 11 घन्टासम्म ननस्टप उभिएर चाहिँ त्यहाँ एलाउन्स पनि गर्यो, ठिक। त्यहाँ गाउने मान्छे, हेर्ने मान्छे तपाईँको राति 2 बजीसम्म बस्यो भनेपछि एउटा लिडरसिपलाई विश्वास गरिदिँदाखेरि चाहिँ सारा मान्छेहरू कन्ट्रोलमा आउँदो रहेछ भनेको जस्तै हामीले लिडरसिपलाई विश्वास नगर्दाखेरि चाहिँ आज सारा छताछुल्ल विश्वास नभएर हो क्या यो सबै हो।
एउटा कुरो विश्वासको कुरा गर्नुभयो, मैले रोकेँ। बालेनले रविको बारेमा आजसम्म स्ट्याटस लेख्नु भएको छैन। तपाईँ बालेन र रवि दुइटै मान्नुहुन्छ हो? भोलि 84मा एक शक्ति भएर जान सक्छन् कि सक्दैनन्? ल भन्नुहोस्, किन स्ट्याटस नलेख्नु भएको हो?
म यसको ग्यारेन्टी लिँदैन है, किनभने अब उहाँहरूको मेकानिजम के छ, बालेनको मेकानिजम के छ म आफैले बुझेको छैन होइन।
हजुर।
उहाँ चाहिँ 5 वर्षपछि पनि मेयरै खानुहुन्छ कि बा म 5 वर्ष मेयर सकाएर चाहिँ म राजीनामा दिएर म आनन्द चाहिँ आम लाइफ बिताउँछु भनेको पनि हो कि मनभित्रको कुराहरू गर्न सकिँदैन। र कानुनी दायरामा गएको चिज जो रवि लामिछानेलाई आज सारा शक्ति लाएर गएको बेलामा साँच्चीकै एउटा स्ट्याटस आउनु पर्थ्यो होइन, दुई शब्द बोलिदिनु पर्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यो कुरेर बस्या हो, हामी जस्तो शुभचिन्तकले पनि त्यस्तो कुरेर बस्या हो। अब उहाँले
बालेनले स्ट्याटस नलेख्नु भनेको नयाँले नयाँ माथिको विश्वास छैन भन्न खोज्नु भएको?
अब दुई नेगेटिभ र पोजिटिभ गरौँ न, उहाँले स्ट्याटस लेखौँ, भोलि त्यहाँबाट गलत साबित भएर आयो भने बालेन पनि गयो, फेरि गयो नि होइन। गलत मान्छेको मैले चाहिँ सपोर्ट गर्दाखेरि यो मान्छे पनि गलत भनेर देख्छ नि। अब नलेखौँ किन नलेखेको हो भनेर यो किसिमको आक्रोश उहाँलाई पनि छ होइन, सोधाइ चाहिँ छ होइन। त्यसले गर्दाखेरि अब एकैचोटि विस्फोट हुनु पनि राम्रो होइन, चेक एन्ड ब्यालेन्स मिलाउँदै रहन्थ्यो। अब धेरैचोटि धेरै कुरा गरिरहनै पर्दैन, कोही धेरै बोलेर सकिसक्यो, कोही नबोलेरै अब माथि पुगिराखेको छ भनौँ, अब त्यो राख्या होला उहाँले, त्यो चाहिँ अब उहाँको बिचमा म चाहिँ ग्यारेन्टी लिन सक्दिनँ यो कुरा चाहिँ
ठिक छ, समय दिनुभयो जसको लागि तपाईँले रवि लामिछाने यदि निर्दोष हुनुहुन्छ भने बाहिर आउनुहोस्, हामी तपाईँको साथमा छौँ र देश बनाउँछौँ र जो जो भ्रष्टाचारी छन् तिनलाई टुँडिखेलमा लिएर हुल्छौँ भन्नुभयो, त्यसमा हाम्रो पनि साथ छ तपाईँलाई।
एकदम। यस
तपाईँले यो महत्त्वपूर्ण समयमा आफ्नो महत्त्वपूर्ण समयलाई चाहिँ हामीलाई दिनुभएकोमा धन्यवाद भन्दै बिदा हुन्छु। नमस्कार।
हस् त, नमस्ते।